हेलो एन्ड नमस्ते, गुड मर्निङ साथीहरू। अनि उठ्नुभयो त हजुरहरू? म त भर्खरै उठेर यहाँ मुख धुँदैछु। हेर्नु त, जति सुत्यो त्यति निद्रा लाग्छ हौ। मलाई बिहान उठ्न साह्रै अल्छी, किन यस्तो भएको होला है? मलाई मात्रै हो कि सबैलाई यस्तै हो? अनि हेर्नु त, यहाँ एउटा कानको रहेछ, एउटा कानको छैन। टप हराउँछ भनेर जुली लगाइदिएको, जुली नि हराउँछ भने मेरो यस्तै हो, जे कुरा नि यस्तै हो। अनि म चाहिँ यहाँ फ्रेस भइसकेँ, अनि लुगा चेन्ज गरेर अब काममा जान रेडी हुँदैछु। अरू त के रेडी हुनु, यो कपाल गजल्टा परेर यस्तो भएको छ। अनि सुल्झाउँदैछु कपाललाई। अनि यो कानको पनि एउटा मात्रै के लाउनु, यो पनि निकालिदिन्छु भनेर मैले निकालिदिएँ। पहिला पहिला चाहिँ मलाई यस्तो लाउने आदतहरू थिएन, आजभोलि चाहिँ लाउने बानी गरेको हुनाले नलाउँदाखेरि कस्तो अर्कै लाग्ने रहेछ कि आफैलाई। सो म चाहिँ काममा अब निस्किएँ। बुढा र छोरी चाहिँ सुत्नु भएको छ। आजको मौसम चाहिँ पानी पर्ने जस्तो चाहिँ छैन। अनि आज चाहिँ यताको स्वतन्त्रता दिवस हो नि त, अनि छुट्टी छ बुढाको। अनि हामीहरूले चाहिँ घुम्न जाने प्लान बनाएको छौँ कि लालबागमा। त्यही भएर म चाहिँ छिटो छिटो काम गरेर आउँछु भनेर यहाँ कामको घरमा बिल्डिङमा पुगिसकेर लिफ्टमा छु। मलाई चाहिँ लिफ्ट चढ्न साह्रै डर लाग्छ साथीहरू। एकचोटि चाहिँ म लाइट गएर चाहिँ लिफ्टभित्रै बन्द भएको थिएँ कि, त्यो दिनदेखि चाहिँ मलाई लिफ्ट चढ्न साह्रै डर लागेर आउँछ। तर के गर्नु, बाध्यताले चढ्नु परिहाल्यो। आजभोलि चाहिँ अलिअलि बानी परेको छु कि म यो लिफ्टहरू चढ्न, नभए पहिला पहिला त म सिँढीबाटै जान्थेँ जता पनि। अनि म चाहिँ काम गर्ने घरमा पुगिसकेँ। यो घरमा चाहिँ साह्रै सजिलो लाग्छ मलाई। यो घरको दिदीले सबै सामानहरू मजाले धोएर राखिदिनु भएको हुन्छ कि, मैले चाहिँ गएर फटाफट कटिङ सटिङ गरेर पकाइहाल्छु कि, अनि सजिलो लाग्छ, केही कुराहरू पनि सजिलैसँग भेटिन्छ। अनि यो घरमा काम गर्न चाहिँ मलाई साह्रै राम्रो लाग्छ। अरू घरहरू पनि राम्रै छ छन त। मैले धेरै काम गर्दिनँ, दुई तिनवटा काम मात्रै गर्छु म। अरू काम चाहिँ मेरो छुट्टी छ। आज यो काम मात्रै हो, आधी घन्टा जति मात्रै लाग्छ, धेरै लाग्दैन। कहिले कसो धेरै पकाउनु पर्यो भने मात्रै हो, नभए चाहिँ त्यस्तो टाइम लाग्दैन। मेरो टाइम पनि हुँदैन नि त, म छोरी हेर्न जानुपर्छ। अनि यहाँ चाहिँ म छिटो छिटो पकाउनु पर्यो भनेर यहाँ पकाइरहेको छु, भिडियो पनि खिचिरहेको छु। आज लालबाग घुम्न जानु छ नि त, त्यही भएर हजुरहरू पनि आउनु होला है, हजुरहरूको छुट्टी छ भने। हामी चाहिँ अब एकछिनमा लालबाग जान्छौँ। अनि हेर्नु न, यो भिन्डीको सागमा पनि सबै मसलाहरू हालेर खानुहुन्छ कि उहाँ दिदीले चाहिँ, पुरै लसुन ससुन हालेर पकाउनुपर्छ। अनि म चाहिँ कस्तो हो भनेपछि खानेकुराहरू सबै उहाँहरूले जसरी भन्यो त्यसरी नै पकाइदिन्छु कि। अब सबैको आफआफ्नो ठाउँ अनुसार अलग अलग तरिकाले पकाएर खानुहुन्छ नि त तरकारीहरू। अनि त्यही भएर चाहिँ उहाँले जस्तो भन्यो त्यस्तै गरी चाहिँ पकाइदिन्छु। हामीले चाहिँ पहिला पहिला चाहिँ अजिब लाग्थ्यो, अब भिन्डीको सब्जी त जति प्लेन बनायो त्यति राम्रो हुन्छ नि त। अनि कसै कसैलाई चाहिँ यस्तो मसलाहरू पनि मन पर्दो रहेछ। अनि हामीले त जस्तो भन्यो त्यस्तै बनाइदिने त हो नि है। अनि यहाँ चाहिँ म मेथीको पराठाको लागि यसमा कटिङ गर्दैछु। यसमा काट्नको लागि चाहिँ साह्रै सजिलो हुने रहेछ। मैले चाहिँ योभन्दा पहिला धेरै युज गरेँ, धेरै भन्नाले पनि युजै गरेको थिइनँ। अनि आजभोलि चाहिँ म यो चाहिँ यसो हेरेको, यस्तो राम्रो काट्दो रहेछ कि, अनि यसैमा काट्छु आजभोलि चाहिँ म। मैले नि किनेको छु यो, साह्रै सजिलो हुने रहेछ। अनि यस्तो मसिनो भएर काटिन्छ कि, अनि रोटीसोटी बनाउँदाखेरि सजिलो हुन्छ नि त। अनि म चाहिँ अब मेथीको पराठा बनाउँदैछु। उहाँले चाहिँ जहिले नि यसो मेथीको पराठाहरू, रोटी सब्जीहरू खानुहुन्छ कि। यताको मान्छेहरूले त्यस्तो धेरै भात दालहरू खानुहुन्न नि त, रोटीसोटी मात्रै खानुहुन्छ। अनि यो चाहिँ म बनाउँदैछु यसरी मसला हालेर। अनि यो हेर्नु, यो चाहिँ कडी पत्ता हो। हाम्रो यता के भन्छ यसलाई, गनाइलो भन्छ, के भन्छ, असारे के के भन्छ होइन। हामीहरू चाहिँ त्यहाँ डाला स्याउला बनाउँछ, यहाँ चाहिँ यिनीहरू यसरी खान्छन्। त्यतिकैमा मेरो भैँसीले पनि दुध दियो, यसरी सेटिनीको भैँसीले। अनि यहाँ चाहिँ यसरी दुध आउँछ साथीहरू। हाम्रोमा चाहिँ भैँसी दुहुनुपर्छ, यहाँ चाहिँ यसरी आउँछ। अनि दुध तताइदिनु भन्यो, मैले चाहिँ गरिदिरहेको हुन्छु। उहाँले जे भने पनि, कहिले फ्रुट्सहरू काटिदियो भन्नुहुन्छ, कहिले जुसहरू बनाइदियो भन्नुहुन्छ। खाना बनाउने काम मात्रै हो भनेर बसेको हो नि त, अब जे भने नि गर्नुपर्छ। सो हेर्नु, मैले बनाएको पराठा, चारवटा पराठा छ, यति सानो सब्जी छ, तिनवटा रोटी छ, बस भइहाल्यो। मैले चाहिँ काम सकेँ, म चाहिँ खुसी भएँ अब घुम्न जान पाउँछु भनेर। सो यो घरदेखि चाहिँ म अब बाई बाई भनेर जाँदैछु। अनि हेर्नु त, आज रोडमा चाहिँ एउटा पनि गाडी छैन, सबै छुट्टी भएर केही छैन, पुरै रोड खाली छ। सो मेरो भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु होला है त साथीहरू। Bye bye.